ल हेलो हजुर नमस्ते। हामी चाहिँ टक्क आज बेलुका इभिनिङ गर्दै हिँड्दै ऊ त्यो डाँडाबाट झरेर टक्क त्यो डाँडा चाहिँ नभनौँ है, अलिक नजिक नजिकबाटै हामी चाहिँ टक्क चिची किन्नु आएको छौँ।
आउनु आउनु। कस्तो राम्रो भएको है अहिले।
राम्रो भएको छ। अनि चिची किनेर टक्क घर जाने।
चिची किन आएको हामी?
हजुर चिची लाने, पोखरीको चिप्ची सबै शाखा सन्तानै आएको छौँ। मिस्का यता मामासँग अनि बेन्चन दाजु यता।
अब यसरी कस्तो हुन्छ नि, यिनीहरूलाई चाहिँ घरमै राख्दाखेरि चाहिँ कस्तो हुन्छ नि, पढिरहन्छ क्या, खालि खालि पढ्नु मात्रै खोज्छ घरमा, त्यही भएर बेसी नपढोस् होइन भनेर चाहिँ अन्त बाहिर निकालेको।
यसो सही बात। आऊ सम्म वा कस्तो दामी चिसो हावा आएको छु। फेरि पानी पर्ने बित्तिकै हल्का चिसो चिसो भएको छ है यहाँ चाहिँ।
सुराक त बनाउँदो रहेछ त यहाँ पनि।
सुच ऱ्याक बनाउँदो रहेछ।
कि यहाँको को छ होला यहाँनिर?
है
हजुर नै हो? हजुरले सुराक बनाउनुहुन्छ? यो बनाएको बेच्नु लागि हो?
कति हो त्यसको प्राइस? त्यो
8500 हो।
ए तपाईँ त अस्ति नै हाम्रोमा अचार लिन आउनु भएको थियो है?
हो।
ए र त अहिले ठ्याक्कै चिने भने 8500 अरे। बेन्चन लड्छ है जेठा त्यता।
त्यहीँ नि? ए सरी,
ल ल है फेरि।
मिल्छ होला नि अलिक होइन?
हजुर 8000सम्म मिल्छ, 8000सम्म मिल्छ।
अलिक मिलाउनु हो?
फोनमा हाल्यो नि त मिल्छ।
ल है दामी बनाउनु हुँदो रहेछ उहाँले तर। ल खतरनाक
यो भयो भने पुग्नु पनि सजिलो
किन लगिहाल्नु कहिले?
कस्तो है। अहिले नै लग्दैन, उहाँले घर देखिहाल्नु भएको छ।
अहिले नै भन्नाले
भोलि भयो भने कहिले हुन्छ ल्याइदिनुहुन्छ नि। है
हुन्छ।
के गर्ने?
त्यो राम्रो हो,
एडभान्स
राम्रो है।
धेरै अर्थ
धेरै अट्ने रहेछ के, सेप पनि भयो है।
राम्रो, धुलो पनि छिर्दैन।
अबै मिस्काहरू कसरी आयो लड्लाई बाबा?
तर जुत्ताको साइज के अरे बाहिरदेखि यसरी भोका लाउनु।
त्यो उहाँहरूले नापेरै बनाउनु भयो होला नि। हजुर ए ल
सरी है, सरी मैले लगाएँ है।
ल चप्पल हालेर ट्राई गर्दैछु म।
लु 8सम्म मिल्छ?
8सम्म लग्यो,
8000, 8500।
कति कति भन्नुभयो पहिला? मिलाइदिइहाल्नुहुन्छ नि।
8000सम्म लग्यो। बेच्नु त 8500 बेचिरहेको हो।
होइन होइन,
8,500मा बेच्नु भयो अरे
बलियो छ, हामीले बनाएको बलियो हुन्छ। त्यो सोरुमको जस्तो हुँदैन नि,
बलियो। है त्यो चाइनिज उयोहरू जस्तो।
सोरुमको जस्तो त हुँदैन।
तिनीहरू चाहिँ सुटिक चिटिक चिटिक्क प्रकारको हुन्छ।
कि दुईवटा कलरको लाने उयो?
जुन लगे नि हुन्छ।
कुन त अर्जुन दाइले चुज गर्नु त खै यो कलर।
अनि यही एउटै कलर राम्रो हुन्छ।
त्यो झिल्के मिल्के भयो।
त्यही हुन्छ, 7.5मा दिनुहुन्छ।
होइन, अब मैले त 8500 हो, 8000 बेच्छु।
7.5।
लु के गर्ने त? पैसा के गर्ने?
क्युआरमा हालिदिनु।
भोलि नै म घरमै हालिदिन्छु नि, लिएर आउनु। भोलि अनि हालिदिन्छु म अहिले।
हजुर घर चिन्नु भएको छ नि?
देख्नु भएको छ।
ए भइहाल्यो, जसरी ल्याइदिनु है भोलि।
अब घर उतैनिर डाँडामा त हो हाम्रो।
थाहा छ अरे?
थाहा छ उहाँलाई, थाहा छ। बिहान कतिखेर हुन्छ आउनु न आरामले,
दिउँसो लगिदिनु न
10-11 बजीतिर आउनु न, 10-11 बजीतिर।
ल, जसरी नि है प्लिज। ल टेन्सन
पहिले हाल्नु। अब मैले त पुछपाछ गर्दिनँ है सलक्क।
यो पुछ
होइन, सफा गरेर लिएर आउनु,
सफा चिल्लो टलक्क
अलिक अर्को
निस्का आउन
टलक्क
सब खिचेर लिएर आउनु।
भनेको तिमी
ल आउनु जाउँ।
यहाँ गाडी फेरि उही
चिची किन्नु आएको हामी, उहाँ अँधेरो भइसक्यो।
भोलि बिहान ल्याइदिन्छु म माथिबाट।
कस्तो राम्रो हेर्नु न हावा, क्या मजाले फ्रेस हावा मस्तसँग लागेको छ यहाँ चाहिँ।
हस्
च्वाक अबै दामी। हामी चाहिँ मासु पसलमा आयौँ है। कस्तो सफा छ क्या यहाँ चाहिँ, दामी। कस्तो मजाको। अघि भर्खर पानी परेर होला कस्तो दामी देखायो कि वेदर चाहिँ दामी चक्क। ल नगर न, नधकल है, यहाँ त लड्छ नि बाबा। ल खोइ अर्जुन दाजु कता जानुभयो? ए ल भिड पनि भिड रहेछ अहिले त, टाइम लाग्छ होला है। एकजना मात्रै हुनुहुँदो रहेछ। मासु किनेर आउनुभयो ट्याक्कै केजीको।
त्यो है। यहाँ अब अन्त गयो भने 410 लिन्छ। यहाँ चाहिँ 375 रहेछ।
ए हो,
375 हो, 25 रुपियाँ बेसी
हो
तर होइन होला अहिले घटेको नि हुनसक्छ नि त अर्जुन दाई।
होइन भने
हो सस्तो छ हो।
यहाँ सस्तो।
त्यो होलसेल हो नि त।
ए
त्यो भएर कसले चाहिँ अब अन्त
ए चिन्नु भनेको
त मासु किनेर आउँदा नि यत्रो घन्टा भइसक्यो, 8 बजिसक्यो होला।
के भन्नु
उसले पुगेर मलाई के भयो?
अनि मामालाई अरू बेलामा चाहिँ थर्काउँछ फेरि।
अब यहाँ चाहिँ
मामालाई नै बिचरा गाह्रो भइरहेछ आज।
होइन
अस्ति नै अर्जुन दाईलाई अलिकति रुगा लाग्ला लाग्ला जस्तो भएको थियो, अनि त्यो अलिक मजाले बिसो नभएको जस्तो भएर चाहिँ, तर त्यस्तो साह्रो त छैन।
सम त मैले सम
माथिसम्म त लड्ला है काली। ल हामी चाहिँ ऊ मासुको पोका बोकेर हिँडेको छौँ है, चप्पलमै हिँडेको यहाँ।
यता हेर, सबैजनाले चप्पलहरू।
तर बिहानको लट्टेको साग त पर्लै मिठो भएको है चाहिँ भगवान्को कसम।
कसम लट्टेको साग मैले हिजो कि अस्तिको दिन बनाइदिएको थिएँ, सम्झे सम्झे मिठो भएको अरे।
फेरि भोलि पनि बनाउनु।
छ्या बनाउँदिनँ है लु भयो। म चाहिँ अब लटेको साग आमा ननस्टप खाएको छ, अस्ति दिन गर्छु दाइ, किन साग नखाने भने त मिठो नभएर रहेछ अस्ति हिजो त।
3 दिनको
अनि
समात नि राम्रोसँग है भान्जी।
आऊ समाऊ ल एकैचोटि अब घरमा गएर भेटौँ है त। हामी पुग्यौँ अब, हामी घर आएको कि उहाँ र माइकललाई जिस्काएको होइन न, गुरुङ सरले यसरी जिस्काउँछ कि उहाँ होइन, माइकल जिस्काएको क्या माइकल यहाँ न जिस्काएको क्या पापासँग पुरा जिस्काउँछ नि त गुरुङ सरले, यसरी जिस्काएको क्या उसले। तिमीहरूले चलाएर मेरो क्यामेरा हल्लियो भने
बाँसु टोक्दैन, टोक्दैन हाम्रो कहिले पनि त्यसो छैन।
होइन टोक्दैन नि यसले, त्यस्तो छैन बिचरा। ल हामी चाहिँ घर आयौँ है, लाइट साइट बालेर गएको थियौँ।
त के भाग्यो भने त अलिक खुट्टा हामीभन्दा अगाडि
अँ भने उसलाई भित्रै छोडेको, उहाँ भाग्छ पहिला पहिला उहाँ।
त भित्र जाने बाहिर भयो नि। अब त अब जा।
ल हिँड्नु न हौ छिटो,
काने फुस्काउँछ हजुरको। अनि
नजिस्किने त्यसरी कोही कोही बेलामा यिनीहरूलाई मोडा भइरहेको बेलामा होइन।
यहाँ मैले फेरि माइकललाई एउटा चिज सिकाएको छु कि यसले मलाई शर्मिन्दा चाहिँ बनाउँदैन होला। यहाँ यहाँ जा, हातले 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 भनेको, हातले भनेको छु, हातले यहाँ छिटो, हातले हातले
छि सबै भूत लाग्यो,
हात।
हातले भनेको छु, यहाँ हातले हातले छिटो, अगुलले बसे, उठे, बसे, बसे, उठे, बसे,
थाक्यो क्या त्यो बिचरा, बिचरा थाक्यो नगर्नु न, यस्तै गर्छ नि त माइकलले।
उठे,
बिचरा थाक्यो नचलाउनु,
बसे, उठे।
बिचरा थाक्यो, सुतो थाक्यो।
सुत्यो अब सुत्यो।
अब यही पहिला पस्छ नि घरभित्र
मैले बस्छ अनि त्यहाँ त
हो है, नचलाऊ टच नगर्नु।
I'm not touch. I'm not touching. I'm not touching.
भित्र हिँड, भित्र हिँड, त्यहाँ त्यहाँ हिँड, त्यहाँ हिँड, यहाँ त।
ल हामी चाहिँ घरमा आयो अरे, लुगा फेरफार गरेर धुनु थाल्नु भयो चिची।
दाइ अन्त यो यत्रो डलर राख्नु तपाईँको यो
हजुर खै
बे कत्रो बोकेर ल्याएछ नि।
कस्तो हालिदिएको है त्यो?
अन्त अनि कस्तो
कस्तो के ल्याएको यो?
त्यो छ्याक छिराउनु न,
यस्तो
ए साह्रै मन पराउँछ त्यस्तो, के होला त्यो?
अनि
यस्तो डल्लै राख्नु हो, यस्तो डल्लै राख्दिनँ।
जसले राखिदिनु अलिक सानो हुन्छ। हुन्छ।
अँ सानो हुन्छ अनि
दाजुको चाहिँ यो चाहिँ चट्टै यसरी गलामा यसरी लगाएर खाँदा हामी ए यो यस्तो चुच्चो चाहिँ हुनैपर्छ दाइको लागि, यो छैन भने फेरि।
खोइ देखाइदिनु त यो चाहिँ। तर हाम्रो अन्तरले पनि खान्छ, बेसकन मन पराउँछ, मलाई चाहिँ मन पर्दैन।
पोलेको त मन पर्दैन तपाईँले, मऱ्यो भने त नभन्नु न।
पोलेको चाहिँ यो बैगुन र आलु चाहिँ बनाएर गएको थिएँ मैले। यो लोकल आलु कि सानसानो सानसानो के भन्छ बेबी पटेटोज के, चट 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 काटेको छु, दुई फ्याक्लो बनाए।
लप्पाले उठै राख्नु होला, सबै फाल्दिहालेँ। एकचोटि
देखा छ क्या मैले बनाइदिएको छु, जहिले हेर्नै पर्दैन। ल हामी चाहिँ अब खाना खान आँटेको, बेलुकाको अघि चिकन किनेर ल्याएदेखिको गुरुङ सरले चिकन बनाएर।
कोहीले आलु भेन्डा बनाउने, कोहीले के बनाउँछ।
आज म त गीता दिदीको अचार खान्छु है, खोर्सानीको।
ए साँच्ची मलाई पनि हाल्दैन, अनि बाख्नै मनपर्छ, जहिले पनि हाल्दैन।
म नि हाल्छु, बास्ना कस्तो तोरीको बास्ना दामी छ। एउटा त खोलेकै छैन नि मैले।
हो त्यो खोल्न पऱ्यो नि अब त धेरै फेरि एक्सपायर होला नि।
होइन हुँदैन, अब यो त एउटा त खोलेकै छैन गुरुङ सरी।
ए
यो त गीता दिदीले मलाई युके जाँदा गरेको एक वर्षभन्दा बढी भइसक्यो। युके जानुभएको कति वर्ष भयो?
अमिरा दिदीले पठाएको अचार बल्ल सिद्धिएँ मैले।
अनि
अमिरा दिजु साह्रो
हामी चाहिँ फेरि फारो गरेर खाने बानी छ नि त।
अन्त आउँदै हुनुहुन्छ अरे भन्नुहुन्छ, जहिले घर बनाएर सिद्धिएन अरे कि। हाम्रो त्यो जस्तो यो टस हाल्ने बेला त्यस्तै भएको थिएन त, अनि त्यस्तै भएको कि अमिरा दिदीलाई नि।
घर बनाउनु जस्तो बाबा त्यो जस्तो पीडा त केही होइन।
दही लगाइदिउँ,
तर बनाउन भन्दा पनि फेरि भत्काउन सजिलो छ नि त,
अब दुईजना सँगै बसेको मन पऱ्यो मलाई।
अनि बस्न परिहाल्यो नि।
बस्नु परिहाल्यो नि त।
ल है, यो मेरो गीता दिदी
दही यहाँ लगाइदिउँ,
हजुर त्यति भन्दा
आइन। अब मेरो गीता दिदी कति फारो गरेर खाएको छु मैले यहाँ देखाएको छ कि छैन? हामी काम हुन्छ।
तिमी खाने हो?
म त त्यो नहालिदिनु, यो खान्छु।
यो लगाइदिउँ,
लगाइदिनु, भेन्टा आलु पनि लगाइहाल्नु।
उहाँलाई फेरि न्याकट्याकी भइसक्यो कि अहिले। हो न्याकट्याकी भइसक्यो।
कति लगाइदिउँ त?
एकछिन पर्खिनु, दाल खानु है, दाल
लु भयो, अहिले धेरै खोली नबनाउनु न।
दाल खानु चुप लाग्यो भने कस्तो मिठो छ यो चाहिँ बाबा, स्मेल त खतरनाक।
बा स्मेल नै डेन्जर राम्रो छ।
ल है, हामी चाहिँ बस्यौँ अब मुकबाङ गर्नुलाई।
ल हस्।
आज सिम्पल छ, चिकन ल्याएको अनि भेन्टा आलु बनाएको थिएँ मैले। यो बैगुन आलु भनौँ न, हाम्रो
म
उता
पूर्वतिर चाहिँ बैगुन,
लगाइदिन्छु
चाहिँ बैगुन भन्दो रहेछ, हामी चाहिँ फेरि
बैगुन भन्छ हाम्रोतिर, यता चाहिँ भेन्टा।
भेन्टा।
इन्डिया भाषा हो जस्तो लाग्छ मलाई चाहिँ भेन्टा भाजी
दही,
भाजी भनेको चाहिँ मराठीबाट हो कि।
भने जस्तै। म त लगाइदिनु।
यहीँ लगाइदिन्छु लगाइदिउँ।
हस्,
ए भेन्टा
पानी त्यहाँ छ है दाजु।
भेन्टा त लगाइदिनु। लु भयो लु भयो, अहिले बहिनीलाई हालिदिनु नि, तपाईँ हाल्नु। हेलो नमस्ते, हाम्रो बिएम फ्यामिली भाइसमा आदरणीय पनि
एकछिन तपाईँहरूको टाउको देखेन भन्छ। ल आज चाहिँ राख्दैन टाउको मैले।
धेरै माया हजुरहरूलाई सबैलाई, उडी उडी चुप्पा I love you कडो लभ होइन।
कडल लभ।
अनि आज चाहिँ हाम्रो भेराइटी चाहिँ जहिले पनि हुन्छ है हेरिसे। अनि मान्छेले कतिले भन्छ तपाईँहरूले त सबै कुराहरू खाएको हो त भन्छ।
ल है दालहरू खानु अलिकति।
अनि कसले के गरेर हुन्छ त, खाएको त हुन्छ नि। कहिले कहिले अलिकति बढी भयो भने माइकलले खान्छ, नत्र भने हाम्रो त्यस्तो त्यस्तो नौटङ्की नाटक त्यस्तो त होइन है।
अब माइकलाई पनि पहिल्यै दिन्छ है हामी त।
अनि हामी पहिल्यै दिइसकेको हुन्छ। अनि
यहाँ म हेर्दैछु क्यामेरा।
हो।
त्यहाँमाथि हामी कति कुराहरू जति नै बाहिर बस्ने कुकुरहरूलाई पनि सबै हामीले बाँडिदिएको हुन्छ खानाहरू सबैलाई, वल्लो घर पल्लो घर मान्छेहरूलाई अनि सबैलाई।
बाँडिदिन्छ। ल बस्यौँ है अब हामी चाहिँ।
ल बस्नु
ल सबैजनाले 1 2 एकछिन
तिनजना
हेलो ल
एकछिन 1 2 4 एकछिन
के हो
हेलो,
न, 3 भनेको छैन मैले,
यस्तो गर्छ अब फेरि अब
के गर्दै गर्दै बुढाबुढीले के गर्छ गर्दै।
3 भनेको छैन मैले, 1 2 3 4 हुनु नि त। ल 1 2 3 4
2 3 4।
हेलो नमस्ते, हाम्रो बिएम फ्यामिली भाइसमा सबैजनालाई स्वागत छ।
नमस्ते, सबैजनालाई स्वागत छ।
धेरै माया, उडी उडी चुप्प, I love you crore love.
चुप्पा।
अनि आज चाहिँ अब देश विदेश जति नै हुनुहुन्छ, कति गर्मी बढिरहेको छ, यो जति गर्मी लाग्छ भइरहेको छ यहाँ पनि।
अहिले गरम लास्टै बढेको छ,
आज चाहिँ अलिकति बारिस भएर अलिकति समटाइम बारिस भएको छ।
बारिस भएर समटाइम बारिस हुन्छ नि त। ल खाँदै कुरा गरौँ कि एकछिन एकछिन है।
कुरा गरौँ न।
यसो यसो गरौँ न, यसो
अनि जति नै
के गर्ने कुरो छ भन्नु,
यसो यसो हामी
भइसक्यो भइसक्यो। अनि हजुर
एकछिन नगरौँ न एकछिन।
यहाँ कुरा सुन्नु न, हामी चाहिँ एउटै स्टाइलमा फर्स्ट बाइट चाहिँ हामी कसरी गर्छौँ हामी सधैँ घरमा।
भात चाहिँ नछिकिदिनु भएको तपाईँले,
ए भात धेरै भयो
अलिकति छिक्नु छैन नि त्यहाँबाट। अनि
मा तपाईँ सक्छ त्यो, तपाईँलाई पनि ह्याप्पी लगाइदिएको थिएँ।
सक्नुहुन्छ सक्नुहुन्छ, जहिले खाँदा खानु भएको ल ल छोडिदिनु।
त्यति खानु है, त्यहाँ एउटै नछोड्नु है त्यहाँ फेरि।
यता सुन्नु न, यता सुन्नु न, अन्त सँगै खाने हामी, तर हामी कसरी स्टार्ट गर्छौँ भनेर चाहिँ एउटै हुनुपर्छ भन्छु है। त्यहाँदेखि अन्त हामी सबै यसो हुन्छ, यो त राख्ने होइन।
त्यो चाहिँ राख्नु कि नराख्नु?
अन्त यसो गर्छु, अन्त पहिला यसो गरिसकेपछि अन्त हामी यसो गरेर सर्टै यसरी लाँदाखेरि तपाईँहरूले चाहिँ गम्मै खानु, पहिला म चाहिँ यसो गर्छु, म चाहिँ यसो पहिला यसो गर्छु होइन, तपाईँ चाहिँ गम्मै खानु, तपाईँहरूले चाहिँ गम्मै खानु है।
यस्तो राम्रो भात ल ल ल
फेरि अन्त हे भनेर छक्कै पर्नु है।
हामीलाई त आउँदैन है त्यस्तो गर्नुलाई।
ल ल ल
ल ल छोडिदिनु भइसकेपछि। ल हजुरहरूले खाना खानु भएको चाहिँ छैन, खाएकोलाई धन्यवाद।
खाएकोलाई धन्यवाद, नखाएकोलाई
न सँगै खाम यस्तै गरेर सबै हेरेर खानुहुन्छ अरे भन्दै हाम्रो चाहिँ आलु स्याहार चिकेन, आलु बैगुन अनि ऊ सब हो।
होइन। एकै नासमा खाऊँ न आज माम, एकै नासमा।
एकै नासमा होइन, दस्तुर अनुसार खाउँ न। दस्तुर हामी
ए
कस्तो दस्तुर मतलब
गाउँघरमा हामीले दस्तुर कसरी खान्छ गाउँघरमा अब हुन्थ्यो नि पहिला, अब हुन्छ नि दस्तुर अनुसार खाना खानुभन्दा अगाडि के गर्छ त्यो।
ल आउँदैन है त्यो दस्तुर मतलब
ए ल
ल ल
पल्टाउनु।
ल ल ल
ल है ल है, तिमीले के सिकेको रहेछ तिमीले?
म त केही पनि सिकेको छैन, म त खाएँ है।
ल ल है
ल सबैजना सँगै
नखाए
ल,
खाऊँ है। पर्लै मिठो चिकन
दुईजना हाउडे।
यस्तो भनिदिने
किन नि तपाईँ चाहिँ?
पहिला यसो खाना खानुभन्दा अगाडि यसो यसो ढोक्छ, कसैले यसो यसो गर्छ।
यो त औसुनी हान्ने म त चलन छैन त।
पहिला कुरा खुलिसक्यो।
म चाहिँ
आलु भेन्डो त।
पर्लै मिठो भएको यहाँ भेन्डो त।
हो भेन्टा आलु बनाएको थिएँ, बैगुन आलु।
मैले पाइनु दाल हाने। हजुर नै हालिस् है जयनारायण।
यो गीता दिदीले आफै बनाएको अचार हो यो?
हाल्नु है। गीता दिदीले होइन होइन होइन,
हो नि, हो र? अब कसले बनायो ल्याइदिन्छ, दिदीले ल्याइदिन्छ, नाम त छ नि त
तर मैले यस्तो फारो गरेर खान्छु,
हजुरको सम्झनामा।
सिँगै सिँगै हरियो खोर्सानी के यो चाहिँ यति मिठो छ बाबा।
साह्रै मिठो हो।
तोरीको बास्ना है कस्तो दामी, अनि अमिलो त्यस्तै चट्ट लागेको, नुन पनि ठिक्कको, दामी चक।
आएपछि फेरि बनाइदिनु भएको,
जुन
आएपछि फेरि बनाउँछु भन्नुभएको नि
यो जुन जसले बनाउनु भएको छ गीता दिदी मार्फत, एकदमै हात चाहिँ दामी है उहाँको चाहिँ। म चाहिँ एकदम फारो गरेर खान्छु यो चाहिँ,
गीता दिदीले। फेरि ज्वाइँ र बहिनी भनेपछि हुरुक्कै हो है।
लु के त दिदी, यसरी खाइदिन्छु लु।
मिठो छ है।
पर्लै मिठो।
टोक्दाखेरि छर्र त्यो जुसहरू छर्किन्छ दामी। पिरो खानेलाई चाहिँ फेरि पिरो सक्नुहुनेलाई चाहिँ
मजाले खाने।
यो हाल्नु भएन भेन्टा तपाईँले।
यो आलु कस्तो मिठो के काइली,
बेस सानसानो यो चिरपटे टाइपको क्या, यस्तो फक्लक फक्लक बनाइदिएको क्या यो चाहिँ।
त्यो त यस्तो मिठो हुन्छ नि त यस्तो आलुहरू के त्यति फरक बोक्रा पनि नखाने कि
अब बोक्रा फालेको छुइनँ मैले यो है।
मजाले दिने, बोक्रा नखाने। मेरो आमाले मैले आलु थिएँ नि काठमाडौँको सिस्टम देखाएर, म त्यसरी भर्खर 14-15 वर्ष थिएँ, सेदीले लिएर आएको थियो मलाई काठमाडौँमा। अनि सेदीले आलु खुर्किने, अनि मैले गएर आलु त खुर्किनु पर्ने रहेछ नि भनेर भनेको, आलु खुर्किनु थाल्यो त पर्दैन मजाले पखालेर। आमाले त कस उसमा बाटामा मजाले पखालेर त्यसरी बनाएको कति मिठो भयो।
दाल मिठो हुन्छ,
दाल अलिकति हाल्नु न,
दाल दामी भएको छ।
दामी बनाएको छु मैले,
त्यसले पनि पहिला मिठो खाएँ।
अझै हाल्दिनँ।
मेरो बहिनीले बनाएको कि जहिले बना।
अब तपाईँहरूले बनाएको दाल
आँपको अचार त अहिले ननस्टप चलिरहेछ हाम्रो घरमा। ल भयो,
दाइ दाल
अह मलाई त सबै कुरा एकदमै मिठो भएर आज
दाल हाल्नु है, त्यो सुक्खा नखानु है, त्यो चिल्लोहरू फेरि।
चिकन कस्तो भयो? चिकन
चिकन त कुरै नगरौँ न, काइला भन्दा नि राम्रो भयो है,
यो सिँगी सिँगी खोर्सानी त यस्तो मिठो भएको कि।
सबै कुरा मिठो भएको। यहाँ खाए मजाले।
हाम्रो एकजना
आज मन्दिरसँग बोल्न पाइयो, कति खुसी भयो। जयसँग
ज्वाइँ बहिनीसँग
हाम्रो होल फ्यामिली सबै बोल्यो, कति रमाइलो भयो है।
रमाइलो भयो।
त्यहाँदेखि म एकदम एक्साइटेड भएको छु। हाम्रो त्रिशुलतिर के अथवा त सानो बच्चाहरूलाई नानी भन्यो भने नानी होइन हौ, कस्तो नानी भनेको नानी होइन,
दाजु चाहिँ पूर्वेलीसँग सङ्गत गरेर होला, प्रायः पूर्वेली ल्याङ्ग्वेज छ कि दाजुको चाहिँ।
नानी भन्यो भने त होइन अब त छोरा हो नि बाबु, नानी कहाँ हो त केटी हो र यो भन्छन् कि। अब उहाँतिर हामीलाई हाम्रो पापा मम्मीहरूले नानी राम्रोसँग खाऊ है खाना, आमाले त छोरा भन्दा पापाले त नानी नै भन्छ है हामीलाई, तपाईँलाई पनि मलाई पनि।
पापाले चाहिँ त्यो उयो दाल हाल्नु खुट्टामा नखानु
मम्मी दर्शन भनेको त अनि दर्शन नानी तपाईँहरूसँग बोली सुन्न पायो, म कति खुसी भएँ भनेर खुसी हुनुभयो नि है।
हो। के भन्यो अरे?
तपाईँको नि बोली सुन्न पाएँ, हजुरलाई पनि देख्न पाएँ, यो भिडियो कलमा उ गर्न आउनु न नानी यतातिर भन्नुहुन्छ, कति माया गर्नुहुन्छ। पापासँग नि बोली कति मान्छेले भन्नुहुन्छ अनि त्यो विजयको गुरुङको फ्यामिली चाहिँ कहाँ हुन्छ के हुन्छ नखाने है ल
खोर्सानी खानै बिर्सेछ भने हामीले त। म त एउटा खान्छु है आज, लास्ट
लास्टै पिरो छ।
तिमीले
पिरो छ।
यो चाहिँ खाएँ मैले हो,
दाजु बहिनीले आज यति बनाऊ न, एउटा खाइसक्यो नि तिमीले।
तर तपाईँ खाँदैन, तपाईँ नखानु धेरै ल, आज पिरो नखानु ल।
म गीता बहिनीको अचारमा भुलेँ कि।
यस्तो गीता दिदीको त्यो अचार त यस्तो मैले खाएँ सिँगा ल। दाल हालिदिनु त पुग्छ। आमामा कस्तो मिठो भयो।
जय हजुर पनि हालिस् न।
दाल खानु क्या त्यो चिल्लोसँग त नखानु भने।
अन्त
कहाँ चिरोसँग खान्छु लगाइरहेको छु।
ल भयो भयो,
दाइ दाल लाउनु लगाइदिउँ हजुरलाई
लगाइदिनु लगाइदिनु लगाइदिनु। त्यो बोटु पनि नखानु क्या, खानु न भने
दादा यो भात बुझाउनु पर्छ, म नखानु,
त्यो नराम्रो बानी होला दालहरू
खोले खान सक्दैन कि।
यो घन्टा।
खाने।
बिहान त भयो, भोलि राखिदिनु मलाई, अलिकति अलिकति राखिदिने भोलि।
कस्तो मिठो भएको, कस्तो मिठो भएको भेन्टा र आलु।
ल अहिले भने मेरो छिमेकी बहिनीले यस्तो मिठो अहिले त सुपर हिट कुक भइसक्यो मेरो काइली भनेर गएको।
यो त दाइ, यो त नागाल्यान्डको किङ चिल्ली नै हो।
बिचरा चाहिँ भेट्न आएको थिएँ। कानमा पिरो भएर नखा।
खोर्साना।
म त
फेरि तपाईँहरूले भिडियोमा प्राय गीता दिदी, अन्जु दिदी, पुनम दिदीहरूको नाम सुन्नुहुन्छ। फेरि हाम्रो चाहिँ उहाँहरू चाहिँ एकदमै अब डेली बात गरिराखेको हुन्छ क्या।
यो चाहिँ गीता बहिनीलाई भनेको यो चाहिँ किलोको 1500 अरे है, यो चाहिँ किलोको 1500 अरे के।
के हो?
गुराँस गुराँस गरेर फुपू झुन्ने फुपू झुन्ने फुपू झुन्ने गरेर माथि हेर किलोको 1500 अरे त्यो चाहिँ।
म त यो मासु त हालेँ तर खानै सकिनँ,
अरू त आउँछ नि अहिले, अरू त 1000-1200 आउँछ। यो चाहिँ के
मासु धेरै भयो क्या मलाई। बिहानै बेलुका भात मासु खान्छ नि त, नखाने अब त म त
के
भेज खाएर भेज खानामा मुकबाङ गर्नु पुरा मासु बिना चाहिँ बाँच्नु नसक्ने दुईजना है फेरि।
हेर्नु न,
कुरान भाषा नि त्यो बेला
तर म पनि छु है
कति
पर्कको
दिमाग खराब छ।
बुङ्गुरको भयो भने चाहिँ फेरि डेली बिहानै बेलुका भए पनि सक्छु।
उस्तै टायर भए पङ्चर भइसक्थ्यो कि उहाँ कुरा सुन्यो भने।
नन्द गोरखकाली परेर मात्रै होइन।
गोरखकाली टायर बलियो फायर भनेर अनि त्यहाँ त हाम्रो दिमाग पङ्चर नभएको, नत्र उहाँले त पङ्चर गरिदिनुहुन्छ नि।
के हो त्यो भने
अब अहिले यति खाँदै गएपछि होला के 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 लाग्छ। अनि अर्जुन दाइ ए कस्तो चिसो ठाउँमा गएर है चिसो
कस्तो चिसो ठाउँमा रमाउनु मन लाग्छ मलाई।
गएर कस्तो रमाउनु मन लाग्छ।
मलाई त दाल खनाइदिनु न।
आज चाहिँ यसरी खाएँ कि यस्तो चाहिँ डिसिप्लिन चाहिँ सिक्नु भएछ।
ल भयो भयो, मिठो भएको आज दाल त
त्यति चाहिँ हजुरले खाइदिन्छ नि, किन राखिदियो त्यति कति खान्छ
म खाइदिन्छु पिउने पिउने
पिउनुहुन्छ अरे।
त्यही त अनि त्यो चाहिँ हजुरले खाइदिन्छ नि।
यो खोर्सानी त एउटा नि खान नसकेको मैले आज। त्यो डल्ले खोर्सानी तिन चारवटा खान्छु होइन अनि भयो।
ज्वाइँलाई दियो नि, ज्वाइँले खानुहुन्छ नि।
कन्डौली पोल्यो अरे भने त म त समाल्न सक्दिनँ नि त फेरि।
त्यस्तो नभन नानी भनेर मान्दैन। दुई आँखैमा आँसुको भेल भयो मेरो परान लाको माया चलचित्र खेल भयो। दुई आँखैमा भेल भयो मेरो परान लाको माया फिल्म झैँ खेल भयो। सम्झेर म कति रुनी मेरो परान मन बुझाउनी कोही पनि नहुने। पिर सम्झेर म कति रुनी मेरो परान दुःखमा साथ दिने कोही नहुने। सम्झ भन सम्झेरै मर्दिउँला मेरो परान बिर्स भन बिर्से झैँ गरिदिउँला।
तितो छैन, तितो छ र छोडेको होइन खानु।
होइन खाऊ न।
गीत गाउँदै अनि गीत गायो भने भात खाँदै गीत गायो भने अलक्षिना लाग्छ अरे हौ।
लाग्दैन।
हो,
त्यो भन्ने मान्छे कस्तो हो, लाग्दैन, केही नि हुँदैन।
त्यो भेन्डा नचोड्नु न, यसमा चुस्नु न।
गीत भनेको चाहिँ अब यस्तो हो कि यस्तो गर्ने कि सबै त उगाउँदैन त्यो यस्तो छ।
सट्टै मुखमा लाउनु।
भ्यान्टो खाने यही हो कि, त्यो चुराले खानै हुन्न भन्छ,
मैले त कम्ती खाएन, कस्तो मिठो भएको है, मिठो भएको क्या है।
साह्रो राम्रो, मिठो,
यो बैगुन र आलु चाहिँ दामी यता भन्दो रहेछ।
लास्टै मिठो भएको।
मिठो भएको
संसारमै भ्यान्टो भन्छ कि, इन्डियामा मात्रै बैगन भन्ने,
हो। हाम्रोतिर पनि बैगुनै भन्छ दाजु।
त्यो इन्डियाको बर्डर हो नि त। पल्लै मिठो भयो।
खोर्सानी कतिवटा लगाइदियो गीता दिदीको, एक चम्चै होला, कम्ती खाइनँ मैले त।
यो त पाउँदैन नि त हतपत। तपाईँलाई चाख्नु मात्रै ल्याएको मैले यो खुर्सानी
के यो खुर्सानी?
कति 10 12 थियो होला, 100 रुपियाँ दिएर यति चाहिँ मैले लिएर जाँदैन, आफैले बडेकोबाट खाना ल्याएको हो नि त मैले। यो खुर्सानी दिएर लिएर आयो होइन, तपाईँले दुईवटा लैजानु चाहनालाई भने चाहिँ मैले त्यो कचौरामा राखेको छ भने खाना लिँदै कि
तर यो खोर्सानी
किङ चिल्ली भन्दा नि
नागाल्यान्ड टाइपतिर पाइन्छ नि,
होइन,
होइन,
हामीलाई कति गिफ्टहरू पनि पठाइदिनु भएको थियो, तर कस्तो डेन्जर पिरो।
त्यस्तो होइन, तर यो
सरी,
जस मिठो टेस्ट पनि, स्मेल पनि
बाहना पनि मेरो
टेस्ट पनि स्मेल पनि मिठो, बास्ना मिठो।
राम्रो छ, अनि पिरो पनि छ कि मजाको। हामीले बिउ पनि राखेको छौँ, त्यो
अबि राखेको छैन एउटा त्यही उतो छुटाउन तपाईँले निकालेको ए हो।
होइन छुट्याइराखेको छ त त्यो बिउ त मैले।
यो पनि राख्नु त अनि एउटा मात्रै किन राख्नु, यसमा बिहा धेरै हुँदैन।
मेरो दाजुको फेरि फेभरेट है, मिठो छ दाजु, मिठो भएको छैन?
पन्ध्रै मिनट छ।
दाजुको कन्डौलीहरू चाहिँ एकदमै फेभरेट हो नि त दाजुको है।
एकदम मिठो गरेर खानु।
एकदम मिठो भयो, दामी भयो। मैले कस्तो खाएँ है बिहान पनि हो,
बिहान टन्न खाएँ भात मैले अलि खाएँ। अनि मान्छेले कहाँ भात खान्छन्, कहीँ बोलायो भने टन्न खाने,
अन्त
हामी त खान्छ है। अरू बेलामा अलिअलि भए पनि खान्छ।
जति नै गर्ने आफ्नो घरमा बनाएर कसले खान्छ र?
बरु गुरुङ सरले चाहिँ कोही कोही बेलामा भात खानु न भन्दा खानुहुन्न है तपाईँले त्यति साह्रो,
एउटा भात खाए पनि नछुट्ने, एउटा नार्लो पनि नछुट्ने, असिन नछुट्ने, पुरी नछुट्ने।
किन पुरा सिरियसमा छ, सिरियस भएर पुरा डिपमा डुबेको जस्तो, पुरा फिलमा डुबेको जस्तै छ त हजुर त।
एक्सक्युज मी, कति मान्छे हुन्छ नि एउटा केही त्यहाँ छ भिड त भाइ छ, केही नभए 10
मैले होइन
लु लु
अर्को त्यो सबै काट न।
काट्दिनँ म त।
तन राम्रो मन राम्रो तिम्रो उज्यालो शिर राम्रो लुहाइ मालुम कोटैमा।
उनीहरू चाहिँ जे पाइ त्यो बोल्ने नि, सबै काट्नु मैले। ल यो पनि 3-4 दिन भइसक्यो, बासी गाना भइसक्यो अब। तर मिठो चाहिँ मिठो गाना छ है यो,
त्यो भएन छ नि त्यसलाई अब के पनि हजुर
दाइ, तपाईँ एआई भइदिएको भए गाना कसरी गाइदिन्थ्यो?
राम्रो छ यो गीत।
के भनेको
एआई भएको भए चाहिँ कसरी गाउँथ्यो भने
एआई
कस्तो मलाई एआई भनेको
अहिले त्यो ट्रेन्डिङ छ नि, गीतहरू बनाइदिने।
अहिले त होइन, अब आएको त धेरै नै भयो। कसरी गाउँथ्यो भनेको क्या एआईले कसरी ल हजुर भइदिएको भए चाहिँ, ल अर्जुन दाइलाई आएन, हजुरले चाहिँ कसरी गाउनुहुन्थ्यो भन्नु त?
त्यस्तो एकदम कहिले कसैले गाउनु नसक्ने खालको गीत गाइदिन्थ्यो कि।
एकदमै
त्यो के भनेको त्यस्तो भनेको अब
त्यो अहिले अब कस्तो कस्तो आएको छ नि त।
म त त्यस्तो अहिले आएको त्यस्तो केही जान्दिनँ। भागौला त्रिशुली तारेर लान्छौ र सिन्दुरै भरेर। यो गीत चाहिँ मेरो एकदम फेरि मनमा आइरहेको कि अहिले।
कुन गीत हो र यो? गाउनु त एकचोटि। एकछिन म क्यामेरामा यहाँ देख्यो कि देखेन फेरि।
भागौला त्रिशुली भारेर
तारेर लान्छौ र सिन्दुरै भरेर।
भात खाएर हेर्नु यहाँ हाम्रो गफ अब सुन्नु ल एकैछिन, यसो क्यामेरा मिलाइदिएको।
ल है जालैमा हितैको भन्ने होइन, हितैको भन्ने है।
मनमा सक्दिन तक्नलाई, अब म सक्दिन बाँच्नलाई, भागौँला त्रिशुली तरेर, भागौँला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर, भागौँला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर।
हालेर त्रिशुली तारेर लान्छौ र भरेर
मलाई फेरि अहिले यस्तो गीतमा मन परेछ।
तपाईँले पहिल्यैदेखि मन पराउँछ
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
बनैमा
यसमा के के भन्छ भन्नु छैन
मलाई आउँदैन हामीलाई त यो।
न्याउली बनैमा
हो त्यस्तो टाइपमा।
हितैको मायालाई राखे मनैमा, मेरा आँखामा तिम्रै
राख्यौ बनैमा।
आमामा ल्याएँ ल, अहिले चाहिँ ल्याएँ बल्ल।
छ सपना, मेरा आँखामा तिम्रै छ सपना, तिमी हाँसे खुसी म पनि, तिमी हाँसे खुसी म पनि, हे न्याउली बनाइमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा।
तर अरुण चाहिँ दोहोरी गीतहरू चाहिँ दामी गाउँछ है।
यो गीत सम्झ्यो भने टेन्सनमा याद आउँछ, रमाइलो लाग्छ मलाई है यो गीत पनि।
डेन्समा पनि सुन्छ नि त त्यस्तो
अनि अर्को
अब
हुन्छ त हो,
मलाई त के थाहा त,
थाहा छैन, तैँले सुनेर त।
आउँदैन।
यस्तो भन्छ होइन।
कान्छे कान्छे
तैँले सुनेको भन्दैछ।
हे कान्छीको हित बोलन, यो मनको कुरा खोलन, एमा पात छैन, भोगलाई भोजन निन्द्रालाई ओछ्यान, पिरती लाउन मन छैन, पिरती लाउन मन छैन।
भोजन निन्द्रालाई ओछ्यान
ल भयो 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 भयो।
अनि हजुर यस्तो भन्दैन
यो मनपर्ने गीत चाहिँ गाउनु न।
न्याउली
बनाइमा हितैको मायालाई राख्यौ मनैमा, हितैको दर्शक बिन राख्छौ मनैमा भन्दै
ल अब भयो भयो।
भन्दै आजको
आजको
आजको हाम्रो मुकबाङ
हाम्रो
हाम्रो गन्थन मन्थन जति कुरा के कस्तो लाग्छ भनिदिनु होला।
भिडियो के कस्तो लाग्छ? तपाईँले दुईजना पनि बिदा माग्नु के के गर्ने?
उडी चुप्प, I love you, crore love, bye.
Thousand Love उडी उडी चुप्पा, bye bye.
Thousand love, उडी उडी चुप्पा, उडी उडी चुप्पा भन्दा यसरी गर्नु सकिन्छ।
स्याउसी किस पनि उडी उडी चुप्पा, उडी उडी चुप्पा दाइ, उडी उडी चुप्पा
उडी उडी चुप्पा,
I love you,
भन्नु,
उडी उडी चुप्पा गर्नु यसरी।
crore love, उडी
उडी उडी उडी उडी।
अन्त उडी उडी चुप्पा thousand love.
उडी चुप्प, I love you, crore love, bye.
अनि होइन म एउटा कुरा भन्छु ल प्लिज है।
भन्नुहोस् मेरो तर्फबाट है।
हाम्रो
पूर्णिमा प्रधान हुनुहुन्छ होइन, तपाईँ जहाँ पनि हुनुहुन्छ होइन, धेरै धेरै माया, एकदम एकदमै धेरै धेरै माया।
उहाँ चाहिँ दार्जिलिङको हुनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको हरेक कमेन्टहरू हामीले हेरिरहेको हुन्छौँ, तर रिप्लाई कति बेला रिप्लाई गएको हुँदैन होइन। तर त्यसको मतलब यो होइन कि हजुरको कमेन्ट हामीले पढ्दैन भनेर होइन, हामीले हमेसा पढिरहेको हुन्छ होइन। तपाईँले हाम्रो छोराछोरी बेन्सन मिस्कालाई यति माया गर्नुहुन्छ, हजुरले टाढैबाट पनि यस्तो आशीर्वाद तपाईँको then छ, त्यहाँनिर आशीर्वाद दिनुहुन्छ होइन, माया गर्नुहुन्छ।
हामी फेरि दार्जिलिङ आयौँ अरे भने चाहिँ मस्तोसँग भेट्नुपर्छ है, भेट्नुपर्छ।
एकदमै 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 खुसी छौँ हामी, एकदमै खुसी छौँ हजुर पाए हजुरहरू जस्तो होइन। एकजना दिदी हुनुहुन्थ्यो युकेमा, बेला दिदी, बेला दिदी है,
ए अँ दिदी है, अँ
ए उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै माया।
कमेन्ट गरिरहनुहुन्थ्यो होइन, हामी कमेन्ट गरिरहनुहुन्थ्यो।
तपाईँले पहिला पनि सम्झेको थियो है।
अहिले एकदम चट्टै हराउनु भयो, कस्तो के भयो होइन, उहाँ बिमारी हुनुहुन्छ या त सकुशल हुनुहुन्छ हुन्न होइन, प्लिज।
स्टार्टिङ फेसमा थियौँ हामी त्यो टाइममा।
स्टार्टिङ फेसमा थियौँ हामी, हामीलाई कति राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्थ्यो, इभन कल पनि एकताल कल पनि गर्नुभएको थियो होइन। तर अहिले हामीले कमेन्टहरू हेरिरहँदाखेरि हाम्रो दिदी हजुरको कमेन्टहरू हामीले देख्दिनँ होइन।
सरी म त
तपाईँ सन्चो हुनुहुन्छ या के हुनुहुन्छ please do let me know. यदि स्टिल तपाईँ हामीसँग जोडेर बस्नु भएको छ भने चाहिँ प्लिज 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 होइन एकताल
प्लिज एकचोटि है।
सबैले अनि धेरै राम्रो गरिदिने, हामीलाई पनि हामीलाई हजुरहरूले राम्रो गर्छ न।
हजुरले कमेन्ट मेन्सन गरिदिनु होला, ताकि हामीलाई पनि एकदम खुल्ला एकदम कस्तो भने ढुक्क होस् होइन। हामीलाई चाहिँ अहिले हामी त काइँली म अरुण दाजु हामीले त्यही बात गर्छौँ होइन, बेला दिदी के गर्नु होला, कहाँ हुनु जानुभयो होला, बेला गुरुङ
बेला गुरुङ हुनुहुन्थ्यो है।
गुरुङ हो ल, दिदीलाई धेरै धेरै ऊभन्दा दिदी भए नमस्कार दिदी, नत्र भने ऊ
हुनुहुन्छ। प्लिज दिदी है ल, I'm sure हजुरले त भिडियो त हेरिरहनु हो होइन।
माया धेरै माया
धेरै आजको हाम्रो यो मुकब्याङ भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
आजको मुकबाङ भिडियो त अघि नै उनीहरू चप्प गरिसक्यो।
Bye bye once again, bye bye, शुभरात्रि,
ल bye bye, love and love.
Bye bye.
खिचिदिइहाल।
के खिच्ने खिच्दिनँ म।
त्यहाँ खिच्ने।
कहाँ?